को हुनुहुन्छ पसलमा? योभन्दा अझै लाइट छैन, अलिकति लाइट हुनु पर्यो क्या। क्याटलग छैन तपाईँको? यो कलर हो क्या।
फेरि फिक्का देखिरहेको छ क्या।
जोड्नु कति भयो हाम्रो?
1885 रुपियाँ।
1800
85।
यता सेतो निकाल्नुपर्छ ल। 2000 सौना के यस्तो गर्ने होइन साथीहरू। ल साथीहरू, आज चाहिँ हाम्रो बुढीले सुरु गर्छ है। खान बुढी, जुस हो, खा त, खान। भएन भएन, अह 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 मलाई।
ल साथीहरू, हाम्रो गेट रेडी भयो। अब
अहिलेदेखि साथीहरू खेतमा मकै लाए, हेर्नु त सासु मम्मी सुत्दा उठ्दा खालि मकै लिएर घुम्नुहुन्छ। बस्नु एकछिन, एकछिन बैठ त पकाए त। खाना पाक्यो? ए तेरिका ल।
25 रुपियाँ, 25 रुपियाँको लौका बेच्नुभयो होइन, हेर्नु घर बसी बेच्नुहुन्छ ल तपाईँको पैसा।
हेलो साथीहरू, नमस्ते and welcome back to our channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ साथीहरू। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेको छौँ हजुरहरूको माझमा। साथीहरू, आज कोदाली बोकेर बोरा बोकेर हामी सपरिवार साथीहरू आज जाँदैछौँ हामी माटो खन्नलाई। हामी जुन अस्ति चाहिँ हाम्रो गेट थियो नि, हाम्रो बाहिर सबभन्दा ठुलो गेट साथीहरू, सो त्यो गेटको अगाडि चाहिँ जुन हामीले चाहिँ भरोट त्यो बालुवावाला माटो खसालेको थियौँ नि, त्यो बालुवावाला माटो चाहिँ के हुँदो रहेछ भने साथीहरू पानी आउँदाखेरि बगाउँदो रहेछ। किनभने चाहिँ बालुवामा चाहिँ खासै घाँसहरू आउँदैन क्या, अनि त्यो घाँस उमार्नलाई चाहिँ हामी खेतको माटो हाल्नुपर्छ। सो हामी अहिले जाँदैछौँ मेरो बुढीको खेततिर। सो उसको खेतको माटोहरू चाहिँ ल्याउनुपर्छ, बोरामा हामी हालेर ल्याउँछौँ अनि त्यसपछि त्यहाँ खनाइदिन्छौँ। धेरै होइन, हामीले चाहिँ 4 बोरा ल्यायौँ भने साथीहरू मस्त पुगिहाल्छ होइन, 4 बोराले चाहिँ पुरै भ्याइहाल्छ। त्यो 4 बोराले हजुर 4 बोरा माटोले चाहिँ पुगिहाल्छ है। अनि सासु मम्मी आउनुको कारण चाहिँ के हो भने सबै फ्यामिली आज साथीहरू। अनि आज अस्मिताले भन्छ म कटहर तरकारी पकाउँछु आज, किनभने हामी अझै एकदम बिहानै गइरहेछौँ नि त माटो खन्नलाई, तर पानी परेर पुरै भिजिसकेको छ साथीहरू, माटोहरू पक्का पनि भारी हुनेछ। अनि हाम्रो साथीहरूले चाहिँ त्यो गेटको बारेमा पनि कमेन्ट गर्नुभएको थियो होइन। सो त्यो कमेन्ट चाहिँ के गर्नुभएको थियो भने पुरै घर आँगन पलस्तर गर्नुभयो भाइ, कस्तो राम्रो चिटिक्क बनाउनु भयो होइन, तर गेटको अगाडि चाहिँ त्यो माटो अलिकति किन छोड्नु भयो होइन। पहिलो रिजन त मैले त त्यहाँ एक बोरा सिमेन्ट ल्याएर गरिदिँदा पनि हुन्छ, हामीसँग गिट्टी अनि बालुवाहरू प्रशस्त अहिले छ साथीहरू। अस्ति मैले बोरामा सबै व्यवस्थित लागेर चाहिँ व्यवस्थित पारेर चाहिँ साइडमा राखिदिएको छु, सबै कुरा छ साथीहरू होइन। तर नगर्नुको कारण चाहिँ के हो भने हजुरबुवाले चाहिँ के भन्दै हुनुहुन्छ भने बाटो बढ्छ होइन, त्यो नहरको बाटो हो। आखिर हाम्रो ससुराली यस्तो हो नि त, नहर छेउमा छ नि त साथीहरू, नहर छेउमा बाटोको छेउमा छ नि त नि हाम्रो ससुराली घर हजुर। अनि मेरो बाजे ससुराले चाहिँ के भन्नुहुन्छ भने त्यो बाटो पछि बढ्छ, बढ्यो भने त्यो अगाडि तपाईँको हाम्रो चाहिँ त्यो बनाएको वेस्ट हुन्छ, त्यो सिमेन्ट, त्यो गिट्टी बालुवा, त्यो मेहनत, त्यो मिस्त्री खर्च, त्यो सबै वेस्ट हुन्छ ज्वाइँ भनेर चाहिँ त्यो पैसा खालि तपाईँको नाश हुन्छ, त्यही भएर हामी त्यहाँ नदिउँ, पछि बढ्छ नै भनेर चाहिँ त्यस्तो भन्नुहुन्छ क्या। म चाहिँ के भन्छु भने अरे भाइ 10 वर्षपछि बढ्छ, मानव 10 वर्षमा बढ्छ होइन, 10 वर्षपछि बढ्न सक्छ होला। अब त्यो 10 वर्षसम्म त हामीले कमसेकम यार त्यो त्यसको पलस्तरको त आनन्द उठायौँ नि साथीहरू होइन, त्यो पलस्तरको त मजा लियौँ नि, त्यो पलस्तरले गर्दाखेरि चाहिँ हाम्रो घरको लुक्स त 10 वर्षसम्म राम्रो देखियो नि होइन। त्यति गरिदिँदा के भयो त भन्दाखेरि उहाँ चाहिँ एकदम आँखा चिम्ली नै हाल्नुहुन्छ क्या साथीहरू, हुँदैन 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 भनेर। अब हुँदैन भनेपछि उहाँको घर हो साथीहरू, धेरै कर गर्नु पनि भएन। कुरा राखेपछि चाहिँ अब उहाँले डाइरेक्ट पैसा खालि नाश हुन्छ भन्नुभयो। अनि किन त्यत्रो टाढा जानु, यही खेतबाट लिउँ न।
गहिरो छ रे।
ए गहिरो खेत, अग्लो खेत, अँ बोनवाला कि मम्मी? ल आइज छिटो, यसलाई केही आउँदैन क्या।
ए मलाई
अनि म जे भन्छु सासु मम्मी सपोर्ट गर्नुहुन्छ नि त। यहाँ छ सुकेको। सो साथीहरू यही घाँसवाला माटो चाहिँ हामीले, म त भनिरहेको थिएँ त नि घरको पछाडि हाल त्यो ठोकिदिउँ भनेर, घरको पछाडि डोर्याइदिउँ भनेर मान्नु भएन हजुर बुवाले।
गोरुले यही ल्याइदिएको भए त। कसले?
ए नयाँ गोरु नयाँ गाई छ भनेर, नयाँ गाई छ हराउला, छुटो भने फेरि कहाँ भाग्छ भनेर।
हरायो भने पछाडि उता त सबैले देख्छ नि त।
ल म बोरामा कस्छु। ल साइकल ल्यान बुढी त्यहाँबाट।
पहिला कस न रे, बट्टालेको भए पट्टाले
अँ छोडिदिएँ, म कोदालीले गरिदिइहाल्छु नि।
दे।
त्यत्रो छोडा लगाएको कसरी निकालेन, खालि मेरो मेहनत बर्बाद।
झोला।
गोरु हुँदाखेरि मैले हलो जोतेर लगाइदिएको थिएँ यार, यत्रो मेहनत गरेर त छोडा लगाइदिएको थिएँ, कमसेकम एक छाक त खान पाएँ। अस्ति मैले टिपेर बल्ल साग।
मलाई मन पर्दैन।
तँलाई त त्यस्तै हो, खालि के मनपर्छ त? पटुवा झोल, नाफा झोल, गुन्द्रुमाड, बरी झोल,
यस यस यस
सबै मेरो हेट लिस्ट, हेट लिस्टको सागहरू।
सबै मेरो।
एकजना खालि फाल्तुमा त फ्यान किनेर हेलो गाइज अरे, उसको फ्यान हेर्नु गाइज, सेक्सी नाइटो देखाउँदै।
हेलो गाइस,
यो घाँस उमार्नलाई नि
फेरि बनबला किन ल्याएको?
त घाँसै उमार्न चाहियो नि, त पानीले नबगाओस् भनेर।
ए सबै भिजेको छ माटो।
भिजेको छ त को मैले उठाउने हो नि, तँलाई के हुन्छ?
मलाई दरद हुन्छ।
दरद कहाँ हुन्छ? बाबु अगाडि आउनु होइन, उता जाऊ उता जाऊ, ममासँग बसौँ, जा बसौँ। फेरि अहिले भनेको कुरा मान्दैन नि, अनि रिस उठ्छ मलाई। ममा जस्तो जिद्दी हुने होइन नि बाबु,
बाबु कि बाबा जस्तो हुने हो जिद्दी,
बाबा जस्तो हुने हो, डाइनामाइट।
मामा जस्तो।
ल दुई बोरा भरिसक्यो साथीहरू,
ले त उठाउनु त, अनि हेर्छु पावर।
अब यो उठाउनु पर्यो। के भयो पावर? मैले थोरै उठाउने हो, साइकलले लान्छ कि?
त्यो त लान्छ अस्ति बाफ्रे, यो माटो एकदम भारी हुन्छ।
पानी पर्यो नि त।
हजुर उता हुनुहुन्छ हेर्नु साथी, उहाँ
कहाँ कहाँ? ए बा भूतै जस्तो हौ साँच्ची भनेको, हेर्नु त।
अब खै के गर्दै हुनुहुन्छ।
आमामा टक्कर मात्रै उडिरहेछ।
हेर्नुभयो। ल साथीहरू, हामी चाहिँ हिँडेको घर अब दुई बोरा लिइसक्यौँ। कस्तो भारी छ विजय, म भनिरहेको
केही छैन। ए यत्रो जवान मान्छेले यति पनि गर्न सक्दैन हो।
थिएँ साथीहरू उसलाई कि आज पानी परेको छ, कुनै दिन सुकेको, मतलब सुकेको दिन न पानी परेको दिन लाउनुहोस्।
ये मेरी जवानी किस काम की हो?
ए बा, जवानी देखाउँदैछ अहिले। यहाँ 40 वर्ष कटिसक्यो, यहाँ जवानी देखाउँदैछ। अब कति सालमा भत्ता खाने हो?
के अरे
अब कति सालमा भत्ता खाने हो? यहाँ जवानी देखाउँदैछ।
मैले बुढीलाई भनेको थिएँ क्या, अस्मिता हामीले पनि त्यहाँ पलस्तर गरिदिउँ, आखिर एक बोरा खान्छ, एक बोराको कति हो?
ए
900 रुपियाँ त हो नि सिमेन्टको, 800 900। यसले पनि हजुरबुवासँग समर्थन जनाएर, हो हजुरबुवा तपाईँले ठिक भन्नुभएको, बाटोले पछि बाटोले लिइहाल्छ हाम्रो।
साथीहरू अस्तिदेखि प्लस्तर गरिरहेको थियो होइन घर, अनि के भन्छ हामीले इस्टिमेट गरेको थियो कि अङ्गना मात्रै गर्छु, त्यो सिधवारी भन्छ नि, त्यो यो त्यो के भन्छ त्यो बाहिरको आँगन, मतलब बाटो मात्रै गर्ने हो।
आँगन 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 त बाहिरको आँगन
विजयकै कारणले बढाउँदा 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 उहाँ नहरसम्म पुर्याइदिए।
भन्न 2 लाख पुगिसक्यो कि।
के हो साथीहरू, पुरै यहाँ किचनमा पनि भनिरहेको थियो आधी इँटा दिन्छु चारैतिर, पुर्याउँदा पुर्याउँदा पुरै अगाडिकै इँटै दिइसक्यो। यसकै कारणले
अनि अहिले घर कसको राम्रो भयो त?
राम्रो त भयो त, पैसा इस्टिमेट कति गरेको छ कति पुर्याइदियो यसले।
अहिले कस साथीहरू, अहिले डेली कसको मम्मी हजुरबुवा बाजे बज्यूहरू को सुत्नुहुन्छ मजाले?
कहाँ त्यो सुत्ने ठाउँ हो, हिँड्ने ठाउँ हो कि?
जे भए पनि त लुक्स त राम्रो भयो नि।
लु
त्यहाँ सुँगुरले खनिदिएको तेरो घर, हाम्रो घरको बाटो।
अब के गर्ने त, के गर्ने त, यहाँ गेट यहाँ साथीहरू, अब के गर्ने, आफ्नै मान्छेको सुँगुर हो, गाली पनि गर्न मिल्दैन।
उहाँ हेर्नु साथीहरू।
अब
ल यो खसाल्नु त अब। यो साथीहरू हामीले चाहिँ यहाँ हाल्न आँटेको क्या, यहाँ त त्यो माटो हाल्दैमा फेरि गिलो हुन्छ क्या, फेरि हिलो हुन्छ, अनि त्यही भएर चाहिँ यो माटो हामीले चाहिँ यो साइड साइडमा राखिदिन आँटेको।
बोरै छोडिदिने के?
बोरा चाहिँ छोडिदिने, खनाइदिने हो नि, घाँस उठ्छ कि। ओइ यता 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 आइज न, हेल्प गर न यार।
क्यामराम्यान हो कि?
ल ल ल भइहाल्यो त। खनाइदिएको साथीहरू माटो मैले। अब यहाँ चाहिँ के हुन्छ भने पानी परेको बेला नि यो अलिकति चाहिँ यसरी स्लोप छ क्या, यहाँ चाहिँ माटोले पानीले चाहिँ सबै बालुवाहरू बगाउँछ क्या। अनि यहाँ मैले चाहिँ यो माटो हालिदिएँ नि, यो घाँसवाला माटो। अब यो घाँसवाला माटो के हुन्छ कि यहाँ बस्छ क्या, अनि चारैतिर चाहिँ घाँस उम्रिन्छ, अनि बल्ल चाहिँ त्यो माटो बगाउँदैन क्या। यो चाहिँ बालुवावाला माटो हो क्या साथीहरू, हेर्नु। अब यहाँ सबैले सुँगुर पाल्छ नि त साथीहरू, कसैलाई भन्न मिल्दैन, किनभने तपाईँको सुँगुर पनि उहाँको घरहरू, उहाँको घर आँगन खनिदिन सक्छ, बारी खनिदिन सक्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ पालो सबैको आउन सक्छ। सो त्यसो कसैलाई गाली गर्नु हुँदैन होइन। अनि फेरि जानवरको लागि मान्छे किन लडाइँ गर्नु, झगडा गर्नु होइन साथीहरू, मिलेरै बस्नुपर्छ। काम दिने भनेको आखिर यही छरछिमेकी सरसमाज नै हो होइन। सो आफ्नो छरछिमेकीहरूसँग मिलेर बस्नुपर्छ गाइज। ल अब म गएको फेरि दुई बोरा ल्याउनलाई। यो दुई बोराको माटो हो साथीहरू, अझै दुई बोरा ल्याइदियो भने चाहिँ मस्त पुगिहाल्छ चारैतिर। अब एक्लै जानु यसपालि लाग्दैछ मलाई। अस्मिता त अब भान्सातिर लागि साथीहरू। ऊ लौका टिप्दैछ बुढी, लौका खाँदा खाँदा साथीहरू अब कसम भनेको अगायो क्या। अब बोल्नु त कसरी बोल्नु, बोल्यो भने बुढीले कराउँछ अहिले फेरि।
भन्छ बेच्न जाँदाखेरि नबेच विजय, अनि अहिले चाहिँ खुवाउँदाखेरि चाहिँ अब किन अनकन गरेको त नि।
विजय,
हजुर एउटा कुरा भनौँ हजुरलाई, लौका खाँदा खाँदा अगाए।
के खाने त? कटहर पनि नखाने, लौका पनि नखाने, के खाने?
कटहर पनि नखाने साथीहरू, घर सबै घरको अगाइसक्यो, घरको अर्ग्यानिक खाँदा खाँदा।
विजय, ए सुन्ने, यता पनि झाँटिदेऊ न यो लौका।
अब त्यही काम बाँकी छ, अब झाँटी बढाइराख्नु मैले यस्तै झाँटी साथीहरू यस्तै चढ्ने क्या, यो लौका चढाउने यस्तै यस्तै झाँटीहरू चाहिँ फेरि हाल्दिनँ भन्दैछ।
पत्रा छ दाइ। ल यो सर त,
गर्दा गर्दा म तिम्रो यहाँदेखि घरसम्म बनाइदिउँ त,
यो सर त
अब कुनै त सडिहाल्छ नि हौ, सबै त थोरै अब यसले पाल्न सक्छ लौकाले।
कुन खाने धेरै?
यस्तो गरौँ न, हामी जहिले लौका सादा खान्छौँ, आज यो के भन्छ त्यो सोयाबिन मिलाएर खाऊँ।
नै बरी बरी खाने।
खान्छु बरी, बरी खान्छु म। अस्ति पनि घरमा बरी झोल पकाएर यहाँ मम्मीलाई त्यतिखेर त अब मम्मीले भन्नुभयो हामी कहिले खाँदैनौँ, बुहारी आउँदाखेरि पकाएर खुवाउँछ, ल ठिकै छ उहाँहरूको लागि बनाइस् भने। यहाँ त तैँले हप्तै पछि बरी पकाउँछस् अनि अगाउँदिनँ म। कता चढेको त उहाँ?
यहाँ छ रे लौकाको त्यो।
म अझै दुई बोरा ल्याइदिन्छु माटो, त्यसपछि मेरो काम फिनिस हुन्छ। अनि आज फेरि अरू पनि कामहरू छ साथीहरू। अरू काम के छ भने अब तपाईँलाई म एकछिनमा देखाउँछु हाम्रो गेटको अवस्था कस्तो भइसक्यो। हामीले चाहिँ त्यसमा चाहिँ प्राइमर लाउनु पर्ने थियो, तर हामीले चाहिँ आज भोलि आज भोलि गर्दा गर्दा हेर्नु साथीहरू, गेट लगाएको हामीले चैतमै हो, यत्रो दिन भइसक्यो। आज कति गते होला हौ, त्यही भनौँ न गेट लगाएको हाम्रो 3 हप्ता भइसक्यो। अब 3 हप्तामा पनि हामीले चाहिँ अहिलेसम्म त्यो प्राइमर लगाएको छैनौँ, पोलिस लगाएको छैनौँ। अनि आज साथीहरू पहिला यो माटोको काम सकाएर एकछिनमा खाना खाइसकेपछि हामी बुढाबुढीहरू चाहिँ अब आज कलर किन्न जानु पर्यो साथीहरू। कुन कलर किन्ने साथीहरू, अब हजुरहरूलाई चाहिँ अब सजेस्ट गरिदिनुहोस् कुन कलर राम्रो हुन्छ। अब हामीले चाहिँ अहिले माइन्डमा कुनै कलर छैन। कलर पहिला चाहिँ हामी त्यो पसल जान्छौँ, हार्डवेयर पसल, कलरको पसल, त्यसपछि त्यहाँ कुन पोलिस राम्रो हुन्छ त्यो पोलिस किन्नेछौँ। हजुरहरूलाई चाहिँ कुन पोलिस लगाउँदा राम्रो हुन्छ कमेन्ट गर्न नबिर्सिनु होला मेरो युट्युब फ्यामिली। आए कि काटिहाल्यो?
यो बेच्न जानुपर्छ।
ल जाम जाम, ल जाम जाम जाम, खाना पकाला। आज फेरि छिटो छिटो हामीलाई पोलिस किन्न जानुपर्छ। पुरै गेट खिया लागिसक्यो साथीहरू, पानी परेको कारणले गर्दाखेरि।
ओ परवल खाने
यहाँ हेर्नु साथीहरू गेटको अवस्था हेर्नु साथीहरू, हुन त खासै खिया लागेको छैन है अहिले। अझै हामीले चाहिँ अब अझै चाहिँ हामीले चाहिँ 10-15 दिन ढिला गऱ्यौँ भने होइन, आज भोलि गर्दा गर्दै पुरै गेट खिया लाग्छ।
पेपरले यस्तो चढ्नु।
यो गेट नि बुढी खिया भन्दा पनि पानी परेर यस्तो भएको हो कि खासै त्यस्तो ऊ त छैन भएको, खराब भएको छैन अहिले है। यो हामीले चाहिँ त्यो के भन्छ यसलाई, त्यो के पेपर, वालपेपर होइन, के पेपर भन्छ हौ त्यो, यो घस्रिनेलाई के पेपर भन्छ, ठ्याक्कै म अघिसम्म त याद थियो के पेपर भन्छ त्यो साथीहरू। त्यो खिया लाग्दाखेरि त्यो खिया लागेकोलाई चाहिँ यस्तो गर्छ नि, खास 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 यस्तो के पेपर भन्छ, अघि भर्खर याद थियो यार। म अब दोकानमा गएर के भन्नु, सरेस कागज भन्छ, सरेस कागज साथीहरू। त्यो सरेस कागजले चाहिँ यसरी यो घसार्नुपर्छ अनि पोलिस गर्छु। खै बाबु, खै साथीहरू अलिकति यता बाबु, यता आऊ त साथी भन्छ यार। यो साथीहरू त पछाडिको भागमा त्यता के पनि लाउँदा पनि जे पनि कलर लाउँदा हुन्छ क्या। यो हेर्नु साथीहरू गेटको डिजाइन यस्तो छ होइन। अनि यहाँ चाहिँ मैले के सोचेको छु भने यहाँ चाहिँ मैले गोल्ड लगाइदिन्छु होइन, यो कलरमा गोल्ड, यता कुनामा पनि गोल्ड, यहाँ पनि गोल्ड लगाइदिन्छु होइन। त्यो कुना भइहाल्यो, यस्तोमा चाहिँ गोल्ड लगाइदिन्छु। अनि यो बिटमा पनि गोल्ड लगाइदिन्छु। यो भागमा चाहिँ मैले होइन यो पर्पल हो, यो लाउँदिनँ। अस्मिताले पर्पल भनिरहेछ, म चाहिँ यहाँ चाहिँ स्काई ब्लू, तर स्काई ब्लू भन्दा पनि अर्कै खाले ब्लू छ क्या। म त्यहाँ गएर हेरौँला कलर के कस्तो छ अभाइलेबल त्यो पसलमा। हुन त अब मैले सोचेको हुन त त्यहाँ बनाइदिन्छ नि कलर, तपाईँहरूले जे कलर भन्नुहुन्छ त्यही कलर बनाइदिन्छ नि तिनीहरू। साथीहरू अब हामी हिँडेको कलर किन्नलाई होइन, त्यही कलर लिन्छु साथीहरू, जुन कलर मैले सोचेको थिएँ नि, ब्लू ब्लू टाइपको छ कि, तर बेग्लै खालको ब्लू छ क्या। अनि गोल्डेन गोल्ड। ए ल फेरि भन त,
हेलो गाइस, म पनि जाँदैछु।
ल रिभान्स पनि जाँदैछ साथीहरू। सो अब हामी गएको तिनैजना, बुढा र बुढी जाऊँ भनेको, अब बाबु त थाहै छ साथीहरू, हामीलाई एकछिन छोड्न मान्दैन। कतै गयो भने बारी गयो भने बारी आउँछ। कसले गाली गर्यो? मम्मा गाली गर्नु हुँदैन है। ल कराएँ मैले, कराएँ। हो बल्ल आज लगाइछ साथीहरू जोगबनीमा अस्ति मैले किनिदिएको त कटनको टी सर्ट घरमा लाउँदाखेरि, घर बस्दा लाउन दिएको। हेर्नु हटिया मार्केट जाँदाखेरि मात्रै लाउँछ, यो घरमै लाउन यार।
पुरानो हुन दियो
कतिको पुरानो, एकचोटि धोएपछि पुरानो भनेको त्यस्तो।
तैपनि अलिक कलर जाओस् न नि घरमा लाउँछु।
हेर्नु साथी यसरी बस्यो भने कति राम्रो देखिन्छ अस्मिता। साँच्चीकै क्या साथीहरू, तपाईँहरूले जुन कमेन्ट गर्नुभएको थियो नि कि कटु र भेस्टमा लाउने अस्मिता र कतै जाँदाखेरि रेडी भएर साडी लाएर चिटिक्क परेकी अस्मितामा जमिन आसमान फरक देखिन्छ भनेर, साँच्चीकै हो क्या। यसरी बस्यो भने त कटु लाएको भन्दा पनि डिफ्रेन्ट देखिन्छ क्या।
तर केही छैन, it's okay. म त भनेको मात्रै तिमी यसरी लाऊ भनेर होइन, तर बिचरा काम गर्ने मान्छेलाई चाहिँ यसरी चाहिँ अनकम्फर्टेबल हुँदो रहेछ क्या। काम चाहिँ अब के छ र, गोरु अब गोरु सबै गाईको गोबर अब सबै बारीमा फ्याल्ने हो, बनाउने होइन गोइठा।
काम आउने दिन बाँकी रहेछ, काम दिन आउँदैछ अहिले।
के काम त अरे बाबा त्यो कटोरो बचाएर राख नि त नि, सालमा एकचोटि त धान रोप्ने बेलामा राख्नु, खालि धान रोप्ने बेलामा लगाउनु।
घरमा बसे पो थाहा हुन्छ कति काम हुन्छ।
म चाहिँ जङ्गलमा बसेर आउँछु हो।
एक एक गर्नुपर्छ। अब तिमीहरूलाई त खायो, जुन मेन मेन छ त्यही हो। अब घर पोछा
हाम्रो मेन काम हुन्छ तर हार्ड काम हुन्छ। तिमीहरूको पनि
हामीलाई डेली गर्नुपर्छ, डेली त्यही रिपिट, डेली रिपिट, डेली।
हार्ड काम त सबै हार्डै हो होइन, तर मैले भन्ने खोजेको हाम्रोमा चाहिँ फिजिकली फोर्स बढी लाग्छ साथीहरू।
त्यही त हामीलाई डेली त्यही काम साथी।
जस्तो खेतीमा चाहिँ छोरा मान्छेको काम हो भने चाहिँ छोरा मान्छेको काम भनेको चाहिँ अब कोदालो लिएर आलहरू, आलो के भन्छ है त्यसलाई,
छोरी मान्छेको हुँदैन, छोरा मान्छेको लागि कोदालो लिएर, अनि छोरी मान्छे खाना पकायो, खाना खिलायो, अनि फेरि धान रोप्न गयो।
आलो बनाउनु अनि फेरि हलो जोत्नु होइन, त्यो भनेको अलिकति फिजिकली बढी मेहनत लाग्छ धान रोप्नुभन्दा नि त साथीहरू।
हामीलाई कति काम गर्नुपर्छ एक एक बिहानदेखि उठेर।
यो ड्रेस नि तिमी सधैँ लाऊ, यस्तो ड्रेस भनेको यस्तो ड्रेसहरू खालि धान रोप्ने बेलामा त कट्टु भेस्ट लाऊ।
यो उतारौँ कि क्या हो?
कति गफ गर्छौ, छिटो हिँड, उसलाई जान हतार भयो। ल साथीहरू, कि यही पर्पल कलर लिउँ, तिम्रो सुरुवालको कलर
त्यही त बनाएको छु, योसँग म्याच हुन्छ क्या दबालसँग।
यत्रो लिन्न, पर्पलै पर्पल देखिन्छ।
साथीहरू हामी चाहिँ दोकान पुगिसक्यौँ।
प्राइमर चाहिएको कि ग्रिन खोइ खोइ,
हिसाब अरू केही पनि छैन।
योभन्दा अझै लाइट छैन, योभन्दा हल्का लाइट कलर कि यो धेरै अलिकति लाइट हुनु पऱ्यो क्या।
ब्लू देखाइदियो बाबु। यस्तो त नआउला दादा, त्यो ठ्याक्कै तपाईँले फोटोमा हेरेको जस्तो म्याच होला।
क्याटलग छैन तपाईँको?
क्याटलगमा यो आउँदैन, भित्ताको मात्र हो नि क्याटलग।
भित्ताको मात्रै आउँछ? ए
क्याटलग त हजारवटा कलर बनाउँछौँ यो क्याटलगमा त
बनाइदिनु हुन्छ होला नि त नि। ए त्यो भित्ताको लागि मात्रै बनाइदिनुहुन्छ है?
भित्ताको लागि मात्र, भित्ताको लागि मात्र बनाउँछौँ।
ए खोइ खोइ खोइ, यो धेरै ब्लू भयो अझै।
त्यो लाने स्मोक ग्रेड पहिले हेरेकै लानु, राम्रो देखिन्छ उसको।
है
गेटको लागि एकदम राम्रो,
हरियो
गडा देखिहाल्छ लाइट,
यो कलर हो क्या।
फेरि फिक्का देखिरहेको छ क्या।
ल ठिकै छ, यो कलर लगाइदिनु त।
राम्रो देखिन्छ स्मोक ग्रेड।
ल
योभन्दा पनि सानो डब्बा आउँछ, ठुलो भयो होला हौ यो त।
हुँदैन बाहिरभित्र लाग्नु पऱ्यो गेट।
यसमा चाहिँ के के घोल्नु पर्दैन नि त्यो मट्टी तेल कि त्यो पेट्रोल?
केही मट्टी तेल अलिकति घोलिदिनु न, पेट्रोल मट्टी तेल जे घोल्दा नि।
जोड्नु कति भयो हाम्रो?
बाबु के के हो? एउटा मेटल प्राइमर होइन,
हजुर, metal primer colour
colour 1 litre, golden 100 ग्राम, एउटा ब्रस, अनि के छ सरेस 35, 1885 रुपियाँ, 85।
1885। ल ल सामान जाऊँ, भयो भयो।
आज लगाउनु त
ल साथीहरू, कलर सलर लियो, अब गएको हामी मट्टी तेल लिन।
थाहै छैन।
लिन्छ नि महँगो, ए कलरहरू महँगो। यहाँ ओइ गाली गरेको होइन, सम्झाएको उसलाई त।
माथि रोडमै
अब हामी गएको साथीहरू पेट्रोल भर्न, त्यसपछि मट्टी तेल किन्छौँ, अनि आज घरको काममा जुन हाम्रो, अनि त्यसपछि चाहिँ गेटमा कलर लाउने काम सुरु। बस,
साथीहरू अब चाहिँ जाँदैछौँ हामी पेट्रोल भर्न।
मट्टी तेल पनि चाहियो भनौँ बुढी त।
मट्टी तेल पनि चाहियो एक बाउ।
ऊ धेरै गाढा भयो भने नि,
अस्तिको छ कि छैन? होइन अस्ति थियो, छ कि छैन फ्याल्ने के
धेरै गाढा भयो भने नि मट्टी तेल हालेर अलिकति फिक्का बनाउनु भन्नुभयो कि।
पेट्रोल भर्ने। पैसा सर्ट आयो हातमा कि सर्ट सर्ट जान्छ साथीहरू, यता न उता। पेट्रोल भर्दैछौँ साथीहरू। पानी पर्छ हौ।
हामी चाहिँ पेट्रोल भरेर आयौँ मट्टी तेल किन्न, पेट्रोल भरेर मट्टी तेल किन्न। को हुनुहुन्छ पसलमा? फेरि अहिले तिमीलाई दोकानको सामान खानु हुँदैन। उसलाई स्कुल पढ्यो, अब स्कुल पुर्याइदिन्छु। बलगम खायो कि स्कुल पुर्याइदिन्छु म।
यतै राखिदिन्छु ल।
खोइ पसलमा को हुनुहुन्छ, आउनु न।
यो त जुन
कोही छैन त, कहाँ जानुहुन्छ हौ मान्छेहरू पसल छोडेर यसरी? बाबु बाबु छोड न, राख त्यसमा छिरा राख। ल साथीहरू सबै सामान लियो, अब जाम घर। उफ, मैले जिन्दगीमा कलर नकिनेको मान्छे साथीहरू, यत्रो पैसा पर्दो रहेछ भनेर सोचेको पनि थिइनँ। अनुमान लाएर के गएको थिएँ म थाहा छ साथीहरू, 1000मा आउँछ होला टोटल सबै कुरा आउँछ होला भनेर सोचेर गएको थिएँ। ठ्याक्कै कति पर्यो, 1885। बा काममा पनि लाग्नु भएछ मेरो बुढी त। खिया लागिसकेको छ त्यो खिया भन्दा पनि साथीहरू होइन, भर्खर पानी उछिटेर चाहिँ ए अलिअलि चाहिँ यस्तो यस्तो कलरहरू आएको छ क्या, यो खिया कलरहरू गइहाल्छ, धेरै छैन। अनि कलर हामीले, मलाई चाहिँ के लाग्यो कि बुढीलाई पनि त्यही लाग्यो, मलाई पनि सेम के लाग्यो कि साथीहरू, ग्रिन कलर किन दिएको, हामीले ग्रिन कलर मगाएको छैन। अनि परेको त यहाँ त रहेछ यो प्राइमर पो रहेछ यो। ए एउटा प्राइमर लियो साथीहरू, त्यसपछि यो स्मोकी कलर भन्दो रहेछ यसलाई, स्मोक कलर। कति थोरै हौ प्राइमर त भारी रहेछ यो, कस्तो हल्को। हजुर अनि त त्यही त भनिरहेको थिइस् नि। अस्मिताले के भनेको थियो, विजय धेरै पैसा नलगाउँ न, 1000 भइहाल्छ। उसको चाहिँ के छ भने जति लाग्छ त्यति बोकेर जान्छ क्या, त्यस्तो गर्नुहुन्न। अनि मट्टी तेल लिएको एक पाउ, सरेस कागज, अनि एउटा यो ब्रस, अनि एउटा गोल्ड कलर। यसमा चाहिँ पानी हालेर गरिदिनु, यो गाडा भयो भने चाहिँ पानी हालेर यसलाई ठिक बनाउनु भन्नुभएको छ। ल अब ड्रेस चेन्ज गर्छु साथीहरू, अब काममा लाग्छु है। साथीहरू मेरो सासू मम्मीले नि उहाँ लौका बेच्नुभयो कि, एकजना आएर लौका टिप्नुभयो, उहाँलाई पैसा दिनुभयो, अनि यहाँ हाँस्दै हुनुहुन्छ एकदम। जानुहुन्छ त बुढी, म यो बाँधिदिन्छु क्या ढट्टा।
मम्मी लौका बेच्नु भयो अरे। कतिमा बेच्नुभयो क्या? कतिमा बेच्नुभयो? कुन लौका है? कति रुपियाँ दिनुभयो? 50 टका, 10 टका, कति रुपियाँ दिनुभयो? खै देखा। 25 रुपियाँ दियो। यतना टका भयो। अब यसमा कति रुपियाँ छ हेर्नुपर्छ। 10, 15, 25 रुपियाँ, 25 रुपियाँको लौका बेच्नुभयो होइन? हेर्नु, घर बसी बेच्नुहुन्छ ल तपाईँको पैसा। कहाँको कुन ठाउँको लौका दिनुभयो? ए उहाँ थियो जे त्यही मैले अघि उहाँको टिपेँ, मम्मीले उता कहाँको यता थियो। ए हो, कहिया देलाई जे कालुए पैसा दिल छ राजु? ए बच्चार पैसा दिलको। ल ल साथीहरू, मेरो मम्मी पनि घरमै बसी बसी लौका बेच्नुहुन्छ होइन, पैसा कमाउनुहुन्छ म नभएको बेला। 25 रुपियाँमा दिनुभयो अरे, गाउँकै मान्छेले लिनुभयो। विजय यता आउन। अब मम्मी त केही काम गर्नु हुँदैन, अब तिमी लौकै लगाइदेऊ ल।
कतिमा बेच्नुभयो?
अब घरमै बसी बसी म कमसेकम म हटिया गएर 30-40 रुपियाँ बेच्छु, मम्मी घरमै बसेर 30 रुपियाँमा बेच्नुहुन्छ, हटिया पनि जानु पर्दैन।
ए राम्रै भयो। अब मम्मीलाई नि त्यो झाँटीनेरि लौकाको त्यो झाँटी छ नि साथीहरू, लत त्यो ठ्याक्कै त्यो लौकाको लतनेरि बसाइदिनु पर्छ होइन मम्मीलाई।
झाँटी बढाइदेऊ ल। हटियाको दिन।
अनि सबै लौकामा साथीहरू त्यो स्टिकर हालिदिनुपर्छ, 30 रुपियाँ, त्यो साइज अनुसार क्या, साइज अनुसार 30 रुपियाँ 20 रुपियाँ सबै लौकामा।
यहाँ साथीहरू निम्तो आयो।
अनि कति हो मम्मीले देखाइदिनुहुन्छ। अब मम्मी त बोल्न सक्नुहुन्न, अनि यसरी देखाउँछ यति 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 यसरी यसरी यस्तै एउटा सेतो कागजमा, सेतो कागजमा साथीहरू यसरी 20 रुपियाँ एउटा लौकामा सबैमा स्टिकर टाँसिदिनुपर्छ।
पैसा मम्मीलाई दिने, मम्मी मलाई दिनु। हजुर दिन्छु।
अनि जो जो आउँछ लिइहाल्छ। यसरी बुढीले हटिया पनि जानु पर्दैन होइन।
म हजुरबा यहाँ जाँदैछु, आउनु त हजुरबा के गर्नुहुन्छ?
बारीमा हुनुहुन्छ होला उनी, नजाने म जा, म यहाँ कपडा सुकाउने बाँधिदिँदैछु। यहाँ कपडा सुकाउनलाई चाहिँ अस्मिताको ढट्टा बनाइदिनु पर्छ साथीहरू। अब कपडा सुकाउने घाम लाग्ने ठाउँ नै हाम्रो यही हो क्या, यो चाहिँ बनाइदिनु पर्यो मजाले। भित्र त छारी हुन्छ, यही हो एउटा। ल साथीहरू अब यो च्याता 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 अब कलर गरिहालौँ साथीहरू, पानी परेर पुरा बर्बाद भइसक्यो। यो चाहिँ पेन्ट हो, यो चाहिँ पेन्ट हो साथीहरू, हामी यो कलर लिएको छौँ है, स्मोकी कलर भन्छ यसलाई। आधी आधी है सबैजना, पुरै एकैचोटि नच्यात्ने हो नि,
कचियाले हुँदैन हातले रे।
कचियाले पर्दैन। यसरी पहिला यसरी यसलाई फोल्ड गर्ने हेर्नु त साथीहरू, यसरी यसलाई फोल्ड गर्ने होइन, यसरी फोल्ड गरेर अनि ल यसरी एउटा बाबुलाई पुरै खर्चिनुपर्छ एकदम मजाले, अनि मात्रै पोलिस गर्नुपर्छ, नभए खिया तरलै हुन्छ।
बाबालाई पनि
खर्च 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 बाबु खर्च, यसो सेतो निकाल्नुपर्छ ल, यसो सेतो निकाल्नुपर्छ अनि पोलिस गर्नुपर्छ फेरि।
खर्चिने काम सक्यो साथीहरू। अब के भनेको थियो भने उहाँ पोलिस किन्ने बेलामा खर्चिसकेपछि चाहिँ एकचोटि सबैले चाहिँ कपडा लिएर पुछिदिनु साथीहरू। गल्ती गरेन साथीहरू, यो चाहिँ हामीले यो के भन्छ ढोका गेट लाउने बित्तिकै हामीलाई चाहिँ 2-4 दिनमा चाहिँ पोलिस हानिहाल्नु पर्ने थियो क्या। पोलिस नहाने पनि प्राइमर चाहिँ लगाइदिनु पर्ने थियो क्या। यो हामीले चाहिँ अब धेरै ढिला गऱ्यौँ क्या, जेमा पनि हामी यस्तै हो, ढिला गर्छौँ, गल्ती गरेर सिक्ने मान्छे भयौँ क्या। जेमा पनि गल्ती गरेपछि सिक्ने, घाटा लाएर तुक्को तु नगर्ने मान्छे पऱ्यौँ क्या। भोलिको काम आज गर्नुपर्छ, अहिलेको काम भोलिको काम आज गर्नुपर्छ, आजको काम अहिले गर्नुपर्छ भने क्या। ल यो सबै पोछिदिएर साथीहरू, अब मैले नि यसको यो डिजाइन साथीहरू, यो डिजाइन छ नि, यो खेर्चा खेर्ची यस्तरी यस्तो यस्तो मैले एकदम सिम्पल मागेको थिएँ क्या। ए त्यो हार्डवेयरवालाले पनि आफ्नै दिमाग लगाएर राम्रो लागेन भनेर एकचोटि चाहिँ कल गर्नु पर्थ्यो नि हामीलाई कि राम्रो लागेन भनेर चाहिँ हामीले चाहिँ सिधा सिधा मागेको थियौँ क्या। यो यसरी चाहिँ बाङ्गो टिङ्गो छ नि त, यस्तो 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 छ नि साथीहरू होइन। हामीले चाहिँ यो चाहिँ ट्राइङ्गलमा छ क्या, हामीले चाहिँ स्क्वायरमा मागेको थियौँ, यसरी स्क्वायरमा। पोलिस लाउन यस्तो मलाई झन्झट लाग्छ क्या, हेर्नमा पनि यो लोकल भयो, लोकल भन्नु कमन भयो क्या साथीहरू, सबैको घरमा यस्तै हुन्छ क्या। अनि मैले चाहिँ सिधा सिधा गरिदिनु न, मलाई अलिकति डिफ्रेन्ट चाहियो भनेर भनेको थिएँ अर्डर दिने बेलामा त, तर उसले चाहिँ आफ्नै मनले फेरि राम्रो देखिँदैन भनेर यस्तै पाइदियो साथीहरू, यस्तै भयो हेर्नु न। ल अब यसलाई चाहिँ झाडौँ साथीहरू, मजाले पुछौँ, त्यसपछि पोलिस गरौँ। एक डब्बाले पुग्नु पर्ने यार, एक डब्बा मात्रै प्राइमर ल्याएको छौँ, गेट त सानै छ हौ, पुगिहाल्नु पर्ने। अब यो प्राइमर खोल्छौँ है साथीहरू। अरे कति बलियो यार। यसमा चाहिँ मट्टी तेल हालिदिनु भनेको थियो होइन, अलिकति फिका हुन्छ, यो धेरै गाढा भयो क्या साथीहरू। हल्का मट्टी तेल मिलाउँछु यसमा। मट्टी तेल मैले कहाँ राखेको थिएँ यहाँ, यहाँ राखेको थिएँ। किन रोएको बाबु? अस्मिता किन रोइरहेछ?
पुडी मागिरहेछ।
पकाइदियो नि त नि, पकाइ पहिला पुडी मागेर छ नि, पुडी नै पकाइदियो, सबै सातो काम छोडेर क्या।
पकाइदिन्छु, पकाएर खाना।
पकाइदियो, भोक लाग्यो होला नि त रोइरहेछ। आऊ बाबु आऊ, पकाइदिए हुन्छ, आऊ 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 आऊ, पकाइदिँदै हुन्छ, आऊ। थोरै पहिला अलिकति अझै ल। साथीहरू यसरी यो ब्रस लिएर चाहिँ धेरै टाइम लाग्दो रहेछ क्या, झन्झटिलो लाग्यो यार मलाई ब्रस लिएर। अनि मेरो घरको गेट छ नि, मेरो घरको गेट चाहिँ उ गर्दाखेरि पोलिस यो प्राइमर लाउँदाखेरि चाहिँ त्यो मैले हेरेको थिएँ कि मिस्त्रीहरूलाई, उहाँहरूले चाहिँ त्यो एउटा कपडा सुतीको कपडा लिएर यसरी चुबाउँदै अनि यसरी चाहिँ माटो दल्दै जस्तै गर्नुहुन्थ्यो क्या। म त्यही गर्नु खोजिरहेको छु कि हेर्नु कपडा पनि मैले च्यातेर ल्याइसकेको छु, अब हेरिरहेको छु यसले भएन भने म त्यही गर्छु। तर मलाई चाहिँ एउटा कुराको डर लागिरहेछ यार साथीहरू, हातमा लाग्यो भने निस्किन्छ कि निस्किँदैन, फेरि त्यही टेन्सन लागेर चाहिँ मैले फेरि ब्रस नै उठाएँ होइन। नभए त मैले कपडा पनि लिएर आइसकेको छु। यो कपडा चाहिँ अब मलाई धेरै ब्रस लिएर झ्याउ लाग्यो भने यो कपडा लिएर नै म माटो दले जस्तै गरिदिइहाल्छु क्या। हेर्नु त यसरी चाहिँ झन्झटिलो लाग्यो यार मलाई त। तिनीहरू चाहिँ एकैछिनमा फेरि गर्दो रहेछ क्या त कपडा लिएर। त्यसै गरौँ कि क्या हो, खै एकचोटि ट्राई गरौँ। ग्लोभ्स भएको भए हुन्थ्यो क्या, ग्लोभ्स पनि छैन यार। यस्तो गर्ने होइन साथीहरू, यस्तो गर्नुपर्छ क्या साथीहरू। कति छिटो हुँदो रहेछ हेर्नु त। मैले चाहिँ त्यो मिस्त्रीहरूबाट सिकेको क्या, यस्तै गर्नु पर्दो रहेछ। यी साट साट हुन्छ। ल लाग्यो हातमा, गयो साथीहरू गयो, अब हातमा लाग्यो।
यहाँ चाहिँ ढोका बन्द गरेर अघिदेखि कलर लगाएकोलाई छ, खोलिदेऊ।
एकैछिन म खोलिदिन्छु, हातमा लाग्छ, हातमा लाग्छ तिम्रो।
म चाहिँ भित्रको भित्रै छु, ढोका बन्द गरेर।
जहाँ त जान्छ नि मट्टी तेल पनि हामीले एक पाउ मात्रै लियौँ कन्जुसाइ जस्तो।
अनि त्यो दोकानवालाले पनि भन्नुभयो एक पाउले पुगिहाल्छ।
आधी किलो त ल्याउनु पर्ने थियो हौ।
के थाहा त, कहिले यस्तो काम गरे पो थाहा हुन्छ।
ए हुन त हो, यस्तो काम त जिन्दगीमा फर्स्टैचोटि हो है साथीहरू।
यता कुना कुनामा खोइ त लगाएको, यता यता।
कुना कुनामा ब्रस लिएर गर्दिनँ।
ए
ससुराली घरलाई चाहिँ टिलिक्क टल्काइदिउँ है होइन।
मेलामा मेला पनि आउँदैछ साथीहरू, 1 गते।
मेला पनि आउँदैछ हाम्रो ससुराली गाउँको मेला, सो आउनु होला 1 गते मेला सबैजना होइन साथीहरू।
ला भित्तामा किन लगाइदिएको?
अब लाग्यो त लाग्यो त के गर्नु त नि, टाइम लाग्छ नि यार।
राम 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 राम, म चाहिँ भन्छु पुरै फिनिस भइसकेको छ।
अनि उसले भन्छ साथीहरू, ए अब सबैतिर लागिसकेको छ, यत्रो उब्रियो अरे, अहिले बाँकी नै छ, पुरै एक पट्टि मात्रै भएको छ अहिले। अब साथीहरू अब यो लगाइसकेपछि हामी अब 3-4 घन्टा छोडिदिन्छौँ, त्यसपछि सुरु गर्छौँ है यो।
ल साथीहरू कम्प्लिट गरिसक्यो मेरो बुढाले यो गेट।
यो चाहिँ अब राखिदिन आँटेको कि।
अब एकछिनमा कलर लाउनु छ यो सुकेपछि।
अब साथीहरू यसलाई चाहिँ हामी धेरै होइन 2-3 घन्टासम्म छोडिदिनुपर्छ। अनि त्यसपछि फेरि अब त्यसपछि यो गोल्डेन अनि हाम्रो स्मोकी ब्लू कलर चाहिँ लगाइदिनुपर्छ।
अनि साथीहरू यहाँ हेर्नु न, अस्ति मैले विजयले रोपेको चाना कस्तो कालो भयो। ल
यो राखिदिन्छु भित्र, बाबु चकचक गर्छ कि। 2000 सौना के सौ कुनो मिलाएको 2000। साथीहरू यो सुकिसक्यो यार, 2 घन्टामै पुरा सुकिसक्यो। तर यो चाहिँ जहाँ जहाँ हामीले चाहिँ यो अलिकति बाक्लो कलर हालेको थियौँ नि, त्यहाँ चाहिँ अलिअलि चाहिँ बाँकी रहेछ क्या।
सुक्यो
ए सुक्न त सुकिसकेको छ, यो अलिअलि चाहिँ बाक्लो बाक्लो कलर जहाँ जहाँ गयो नि अलिकति यहाँ चाहिँ हेर नि यस्तो भइरहेछ, नभए त सुकिसकेको छ। सुकिसक्यो छैन लागेको के गन्ध एकदम मनपर्छ।
लाग्छ हौ।
सुङ त फेरि सुङ त। ए यो त नसालु रहेछ,
दाँत मोल्यौ?
यो ठिक ठिकै लाग्छ मलाई।
छैन मोलेको।
दाँत मोल्दिनँ म, मेरो उठ्ने बित्तिकै पहिलो काम मुख धुँदिनँ, बरु पहिला दाँत मोल्छु त्यसपछि मुख धुन्छु।
सारा
ल मलाई त्यो बोतल दिइहाल त, त्यो घाँसलेटको।
के घाँसले
घाँसलेट मतलब मत्ती तेल। अब मट्टी तेल साथीहरू एक पाउ भनौँ मलाई त्यो पेन्टरवालाले, त्यो पेन्ट बेच्नेले पुगेन साथीहरू। यसमा त यहीँ त लिने नि, पुरानै त लिने नि।
त्यही त छँदै।
म एउटा यहाँ छ पोलिथिनमा हाल्दैन बुढे, यसमै लिइहाल्छु नि। एक पाउले पुगेन छ, अब चाहिँ यसमा आधी लिटर ल्याउनु पर्यो साथीहरू। हामीले नि ठुल्ठुलो डब्बा बेकार लिएको क्या पुलिसको साथीहरू, त्यो जुन हामीले प्राइमर लियौँ नि त्यो ठुलो डब्बा कम्ता उग्रेको छ अहिले।
ए यो ढोकामा लगाइदिन्छु
यो भन्दा पनि यो ढोकाहरूमा लगाइदिन्छु हौ,
होइन, मेन त यो घरको ढोकामा लाउँछु म।
सबै मेनै हो। घरको कुनै एउटा कुना नराम्रो भयो भने चाहिँ घरमा नराम्रो नै देखिन्छ, त्यही भएर चाहिँ सबै राम्रो देखिने भयो। यो मेरो हाफ प्यान्टमा नि गोजी नै छैन कि, यो गोजीमा अट्दैन मोबाइल, अनि यो ज्याकेटमा त झन् अट्दैन मोबाइल, त्यही भएर मोबाइल राख्नै पर्छ मलाई।
ल ल त्यो म राखिदिन्छु।
ल अहिले म छिटै हाल्छु कि कलरहरू साथीहरू, अहिले एकछिनमा राखिदिन्छु कि कलरहरू ठिकै गरिरहेछ, छिटो सुक्यो नि त नि।
घाम पनि कस्तो चर्को घाम गरेर। ल जाऊ छिटो, बाई।
ल टिभी हेर्दै गर, के को बाई अहिले 2 मिनट।
ल साथीहरू यहाँ छिट्टै आइसकेको छ मेरो बुढो। कति 5-10 मिनटमा आयो के, 10-15 मिनट।
अनि त्यो त यहाँ कति टाढा छ र,
कति आधा किलो लिएको कि के?
बिचमा नै हामीले कन्फ्युज गरे क्या।
अनि त्यो दोकानबाट अङ्कलले भन्नुभयो नि त एक पाउले पुगिहाल्छ,
अब उनीहरूले पनि त्यत्तिकै भन्छ नि, उनीहरू पनि थोरै त मास्टर जान्छन् थोरै उनीहरू पनि।
काम त्यही गर्छ भने थाहा होला नि। अब कलर स्टार्ट हुँदैछ साथीहरू, कलर अब कुन
ल साथीहरू हाम्रो अब स्मोकी ब्लू। ल साथीहरू आज चाहिँ हाम्रो बुढीले सुरु गर्छ है फर्स्ट स्टार्टिङ।
एक पकड त त्यो भगवान्मा लाउनु हुँदैन।
यो भगवानको मूर्तिमा होइन, अनि यो यसमा होइन, यो कुनामा, अनि यसमा चाहिँ नलाउनु, यस्तो चाहिँ गोल्ड हुन्छ।
किन सुन
खान बुढी, जुस हो, खा त खान,
जुस बनाउनु खाइहाल्थेँ।
एकदम एकदम यसरी होइन, यसरी होइन, पुरा अहिले फेरि भनिरहेको छु म। हो बिस्तारै है, बिस्तारै गर्नुहोस्, बिस्तारै। अरे त्यो मजाले धोएको छैन, त्यही भएर त्यस्तो लागिरहेछ, डिस्कलर भइरहेछ। यो ब्रसलाई मजाले मट्टी तेलमा धुनुपर्छ, भएन।
खोइ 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 यता भिर त, भिर न, अलिक उ लाउनु पर्छ क्या डबल चोटि।
डबल कोट, डबल चोटी भन्दैन, डबल कोट भने एक कोट दुई कोट यस्तो कुरा हुन्छ क्या। भएन भएन, अह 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 अह, मलाई खोइ खोइ त्यो मलाई मट्टी तेलमा एकचोटि ब्रस मजाले धुन दे त।
भयो त,
भएन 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 साथीहरू,
भयो रे।
मलाई मन भरेन क्या यसरी, मलाई मेरो काम मलाई यस्तो मन पर्दैन।
यता
साथीहरू डिस्कलर देखिरहेको छ कि छैन? छर्लङ्ग देखिरहेछ नि।
कहाँ देखिरहेको छ? कलरै यस्तै छ।
बाफ्रे त्यो ब्रुसको कलर आइरहेछ क्या यसमा। ब्रुस हामीले चाहिँ त्यो जुन प्राइमर लायौँ नि, त्यो ब्रुसमा प्राइमर लगाइरहेछ क्या अहिले।
छैन रे, कलरै यस्तै छ, म भन्दैछु अघिदेखि।
छोड त, छोड्दे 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 छोड्दे, नगर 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 नगर।
ल ल म सुत्न गएको त्यसो भए।
सुत जा सुत, भैँसी चरा गोरु चरा जा, जे गर, तर म ए रे मम्मी हाँस भगाउँदै हुनुहुन्छ कि के? अँ भगा भगा भगा, यिनीहरूको अन्डा मात्रै मनपर्छ, अरू केही पनि होइन। मासु त अहिले खाने होइन, गनाउँछ अहिले जाडोमा खाने।
साथीहरू यहाँ चाहिँ रेडी हुँदैछ मेरो गेट। यहाँ हेर्नु कुन कलर लाउनु भयो। साथीहरू प्राइमरै ठिक थियो होइन,
ए त्यो प्राइमर त बिस्तारै रङ उड्छ हौ त्यो प्राइमर।
फेरि लाउँछ नि त प्राइमर, के भयो त?
अँ पखन पुरै कम्प्लिट हुँदैन, डबल कोट हान्न दिएन, तिमीहरू पहिले नै जज गरिहाल्छस् क्या।
कस्तो उ ए बरु साथीहरू मैले उसलाई भनेको थिएँ बरु यही घरकै कलर लगाएको भए राम्रो हुन्छ नि, यो पर्पल कलर।
पहेँलो कलर लगाएको भए ठिक हुन्थ्यो,
पर्पल अनि म्याच हुन्थ्यो नि त।
पुरै घर सोना जस्तो देखिन्थ्यो गेट।
अनि उब्रिएको भए
बाफ्रे, फलानुको घर त सोनाको गेट लाग्यो भनेर होइन साथीहरू, गोल्डन।
अनि साथीहरू उब्रिएको भए अनि दबाला पनि लाउन हुन्थ्यो नि त। अब यो उब्रियो भने कहाँ लाउने?
कुन यो काठमा पनि लाउन सकिन्छ।
गेट बनाउँदैछ, मलाई चाहिँ यहाँ कुर्सीमा बसाएर न मलाई सुत्न दिन्छ न के गर्न दिन्छ।
अनि किन सुत्न दिनु त नि, म सुतेको छुइनँ।
आराम गर्छु एकछिन।
डबल कोट हान्नुपर्छ क्या, अनि डबल चोटि है।
होइन विजय, क्यामेरामा राम्रो देखिरहेछ। यी देख त,
हेर्नु त, अरे बाबा रियलमा पनि त राम्रो देखिरहेको
रियलमा अलिक डिजाइन ऊ भएन क्या, अब आएन।
के फिनिसिङ होइन, त्यो फिनिसिङ ल्याउनलाई नि पहिला मलाई यो कुनामाहरूमा गोल्ड हाल्नुपर्छ, बुझ्यौ?
यस्तो यस्तो कहाँ छौ?
यहाँ छु हौ,
हे भगवान् विजय, मैले तिमीलाई के भनेको थिएँ?
के चाहिँ
पछाडि झुल।
झुल अब एकछिन उठाउनु नि, म काममा लागिसकेँ।
ए एकछिन उठाउने, अब फेरि बेलुका होइन।
अहिले यो उब्रेको छ यो प्राइमर। प्राइमर चाहिँ यहाँ हेर्नुहोस्,
यो त किचनमा दिनु पर्दैन। ध्यान ध्यान।
यो चाहिँ हाम्रो कोठाको नि साथीहरू ढोका यस्तो थियो कि एकदम सादा काठको, सुरुमै केही न कलर लगाएको सुरुदेखि है। ए अनि अब छैन, हेर नि अर्को हेर त, केही कलर छैन।
ए कलर लगाएको थियो होला कि छैन? टाठे।
भन्नुहोस् त my dear साथीहरू, तपाईँहरू पनि यदि म्यारिड हुनुहुन्छ भने होइन, ल साथीहरू भन्नुहोस् त, बुढीले काम गर्दाखेरि बुढा बसायो भने चाहिँ साइडमा चाहिँ होइन कुराकानी गर्नलाई काम कति सजिलो हुन्छ, कति छिटो टर्छ होइन। सो त्यस्तै मेरो पनि हो होइन, काम गर्ने बेलामा बुढी साइडमा भएर चाहिँ प्याट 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 बोल्यो भने पनि अनि काम चाहिँ छिटो छिटो हुन्छ क्या, मेन त बोरिङ हुँदैन होइन।
ल साथीहरू हाम्रो गेट रेडी भयो। अब गोल्डन कलर लाउन बाँकी छ अलिकति।
यता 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 छ, यता आउनु बिस्तारै नलौ कतै साथीहरू। अब
भएर दिन साथीहरू यहीमा लाग्यो आज, भएर दिन
आज पुरा दिन मैले साथीहरू कलरमै टाइम बिताएँ, एक दिनमा एउटा काम सकाएँ।
कतै गएको छुइनँ, केही पनि गर्न पाएको छुइनँ, भएर दिन।
I am proud of myself. साथीहरू अब कुनाको यता यता देखाउनु हौ साथीहरूलाई, यताबाट मजाले देखाउनु, तिमी पछि हो अलिकति।
ऊ चिता लागिरहेछ।
हो साथीहरू यहाँ हेर्नुहोस् है, अब चाहिँ यस्तोमा गोल्ड लाग्छ, यो बिटमा पनि गोल्ड लाग्छ है।
साथीहरू पालो आयो सुन कलरको गोल्डन।
अब साथीहरू अब चाहिँ गोल्डन कलर लाउँछु ल। आ भरि रहेछ यहाँ। यो चाहिँ पानी कलर भनेको थिएँ, यसमा चाहिँ मट्टीतेल मिसाउनु हुँदैन। सुक्यो कि सुकुनु बाहिर फेरि?
मलाई पनि लाउनु देऊ न अलिकति यो सोना कलर।
साथीहरू भेट्यो, हेर्नु न अस्मिताको यो के ब्रस
के भएर आइरहेछ होइन? ला त्यसमा त
लाग्दैन। ए हे यस्तो हो, यो पानी कलर होइन, अनि त्यो चाहिँ मट्टीतेलवाला, मट्टीतेल र पानी ऊ हुँदैन नि त नि, एकअर्कासँग मिक्स हुँदैन क्या।
आउँदो रहेछ केटालाई त।
अरे त्यस्तो कुनै काम छैन जुन चाहिँ मलाई आउँदैन। भरे केही आउँदैन, मजाक गरेको।
साथीहरू हेर्नु हाम्रो गेट फिनिस भयो, अलिकति बाँकी छ अझै अलिकति।
गेम अहिले छैन भएको छैन। अब कस्तो देखिरहेछ साथीहरू, प्लिज कमेन्ट। यो
म यहाँदेखि देखाउँछु। पक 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 पक
कलरको डेकोरेसनदेखि लिएर घर पुरै गेटको डिजाइन मेरो डिजाइन हो साथीहरू,
कस्तो लागिरहेछ साथीहरू? अब
दामी देखिरहेछ हौ। के गरे त्यहाँबाट?
फेरि मेरो काम गरिदिने होइन क्यारे, मलाई नै गर्नुपर्छ।
के काम तिम्रो? तिम्रो काम के भन, म गरिदिन्छु।
घर आँगना सफा गर्नु छ, काठी दाउरा ल्याउनु छ, लुगा धुनु छ।
अझै अरू लुगा धोएको छैन अहिलेसम्म?
छुइनँ कल पनि पानी राम्ररी निस्किरहेको छैन, मलाई अल्छी लागिरहेको छ फेरि।
नर पानी आएको छैन आज?
छैन।
साथीहरू बल्ल काम सकियो। अरे कहाँबाट चाहिँ धुलो पऱ्यो। काम चाहिँ बल्ल सकिसकेको छ साथीहरू। अब चाहिँ नुहाउँछु, फ्रेस हुन्छ होइन। मैले चाहिँ हातहरू पनि मट्टी तेलले धोइसकेको छु। So you can see guys. ल अब चाहिँ यो रेडी भएर यस्तो भइसक्यो है साथीहरू। ल हेर्नु है, ल साथीहरू हेर्नुहोस् त क्या दामी देखिरहेछ है। अब मेन हामीलाई चाहिँ त्यही टाटीको गेट रह्यो, हामीलाई चाहिँ राम्रो एउटा फलामको गेट दिनु पर्ने, त्यसपछि चाहिँ त्यो घरको काम लगभग सकिसकिन्छ होइन, सकिहाल्छ साथीहरू। त्यसपछि त कामै रहँदैन नि होइन। मेन चाहिँ त्यही, अब त्यही गेट दिएपछि त मेरो हाम्रो घर यो ससुराली घरमा दुईवटा गेट भइहाल्यो। एउटा चाहिँ यहाँ गेट मैले पनि दिन खोजिरहेको छु कि साथीहरू, यो पछाडि जाने घरको बारीको गेटमा यो गेट टिनाको त छ, हुन त यसले चाहिँ ठिकै हो होइन, तर पनि मलाई सेफ्टीको हिसाबले चाहिँ यो गेटमा पनि अहिले एउटा फलामको राम्रो गेट दिन पाए चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या। अनि अब अस्मिताले पनि घर आँगनहरू साथीहरू बढालिसकी होइन। अब हामी दुवैजना नुहाएर फ्रेस हुन्छौँ साथीहरू, त्यसपछि भान्साको कामतिर अस्मिता लाग्छ। ल गाइस अब म चाहिँ नुहाउनु गएको आज होइन साथीहरू। हाम्रो घरमा सायद घरमा यस मेरो ससुराली घरमा सायद अहिलेसम्मको हिस्ट्रीमा फर्स्टचोटि चाहिँ चाम्रे भात बनाउन गइरहेको छ मेरो बुढीले होइन। अनि के चाम्रे भातको लागि हो यो?
कचौरी यहाँ हेर्नु साथीहरू, चाम्रे भात। अब I don't know अस्मितालाई आइडिया पनि छ कि छैन कसरी पकाउँछ कि उसले भिडियो हेऱ्यो कि के हेऱ्यो मलाई थाहा भएन साथीहरू। उसलाई चाहिँ कहाँबाट आइडिया दियो, मैले चाहिँ एक प्रति पनि आइडिया दिएको छैन है उसलाई चाम्रे भातको।
मैले नि एकपल्ट
हजुर मजाले बस न बुढी एकछिन अलिकति।
बाबु जतिखेर जन्मेको थियो नि,
ल अँ
अनि उसले शर्मिला भाउजूले ल्याइदिनु भएको थियो।
कसले? ए हे, ऊ सुत्केरी अवस्थामा हुँदाखेरि चाहिँ मेरो शर्मिला श्रेष्ठ भाउजू आउनु भएको थियो साथीहरू। अनि उहाँले चाहिँ अस्मितालाई चाहिँ घरबाट चाहिँ चाम्रे भात बनाएर अनि कुखुराको मासु, लोकल कुखुराको मासु चाहिँ उहाँले चाहिँ बनाएर ल्याइदिनु भएको थियो क्या। अनि अस्मितालाई त्यो याद आयो, किन अचेल तिमीलाई चाहिँ हाम्रो बिहेको फर्स्ट नाइट अनि सुत्केरी अवस्थाको त्यति बेलाको खानेकुराहरू किन यस्तो यस्तो कुराहरू याद गरेको अचेल?
कति सबैले मासु खायो,
चाम्रे भात हेर त,
कस्तो पानी भयो।
आइडिया हुनु पऱ्यो नि बनाउने। ए मम्मीले त सुन्नु पनि भएको छैन होला चाम्रे भात। थाहा छ मम्मी के हो चाम्रे भात? हेर्ने हेरी हेरी उठी थाहा छैन मम्मीलाई। मैले त साथीहरू चाम्रे भात लाइफमा फर्स्टचोटि खाएको भनेको मेरो साथीको घरमा। मेरो साथी छ कि एकजना समीक्षा आचार्य, सो उसको घरमा चाहिँ हामीले फर्स्टचोटि, त्यो पनि हामीले चाहिँ एसई दिएर चाहिँ उसको घर गएको थियौँ होइन। त्यतिखेर चाहिँ उसको घरबाट चाहिँ हामीले फर्स्टचोटि चाम्रे भात भनेको सुन्यौँ, चाम्रे भात भनेको के हो खायौँ र यस्तो मिठो हुन्छ नि। तर अस्मिताले अब आज पहिलोचोटि बनाइरहेको छ साथीहरू, हेरौँ कतिको मिठो हुँदो रहेछ। अनि आज त हटिया थियो अस्मिता बुढी, आज हटिया थियो हौ, मासु ल्याएको भए। के हो के हो के हो? मकै पकाइदिनुहुन्छ मकै?
मम्मीमा
ए त पिँढी लिनु अब मम्मी, पिँढी दिनु, उसको पिँढी, उसको पिँढी दिनु न। बुढी त आफ्नो पिँढी दिए त मम्मीलाई, मम्मीलाई।
मम्मी त्यही पिँढीमा, यो पिँढीमा बस्न सक्नुहुँदैन।
त्यसो भए तेरो पिँढी दे, बाबुले खुट्टा राख्छ कि
म कहाँ बस्नु,
एकछिन दिएन हौ बच्चालाई, अब के गर्ने त। ल बाबु ल यसमा राख, ल राख।
एकछिनमा पकाउँछ होला म म ढोका ढुङ्गा हुँदै पकाएको।
अनि आज चाहिँ साथीहरू हुन त हटिया थियो कि मासु ल्याउन सक्थ्यौँ होइन साथीहरू, तर पानी आज एकदम अलि स्टप भएको छ पर्नलाई अहिले, नभए त बाफ्रे।
अहिले लुगा बोका भयो अङ्गनामा।
अहिले साँच्ची अहिले हामी प्लास्टर नगरेको भए साथीहरू, अब त गरेको छौँ नि प्लास्टर, त्यही भएर चाहिँ बारम्बार बोलिरहेको छौँ कि अहिले नगरेको भए, अहिले नगरेको भए कस्तो हुन्थ्यो।
पानी परेकोमा ठिकै लाग्छ कि सुखे मसाला
पुरानो भिडियो हेर्नुपर्छ कि अब साथीहरू, यो किचन कस्तो थियो, यो घर आँगन पानी पर्दा कस्तो थियो, माटोमा कस्तो थियो, पुरानो भिडियोहरू हेर्नुपर्छ कि साथीहरू, अनि मजा आउँछ यार। ल बल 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 एकदम चिसो भइरहेछ मलाई पनि, अस्तिदेखि यो पानीले चाहिँ पछ्याइरहेछ हौ। बल्नुहोस् न हजुर,
बिरालो कसरी खान्छु,
जे जे पका गलेको छु यार, अलिकति राम्रो भेराइटी पका।
यो त कसरी पकाइदिँदैछु।
हो नि साथीहरू, आज साथीहरू फाइनली कलरको काम पनि सकियो है। आगो भर्खर बालेको छ नि, कहाँबाट मकै पाक्छ हेर्नु साथीहरू। बजुले मकै ल्याउनु भएको छ, मकै
गाछरा खचिके निकनो त पुग्छु नि।
बारीबाट, बारीमा जति पनि अरूको गाई गोरुहरूले चाहिँ लडाइदिन्छ नि यो मकैको बोटहरू, त्यो सबै उहाँले चाहिँ टिपेर चाहिँ ल्याइदिनुहुन्छ क्या।
अनेर देरी गोरु बकरी ए पकड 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 पतुवा खेल्छ एकदम।
यत्रो ल्याइदिनु भएको छ हेर्नु त, बा हेर्नु त यस्तो चिसोमा चाहिँ एउटा ओढ्नी मात्रै ओढेर बस्नु भएको छ।
हाय हाय जुबी तेरा ओ तेरा हाय हाय जुबी
बुढी अस्मित, त्यो आगो घुलो भने चाहिँ यो पकाइदिए मकैहरू दुईवटा ल्याइदिनु भएको छ उहाँले, दुईवटा केला ल्याइदिनु भएको छ।
हजुर लास्टमा
अनि यता हेर्दै त हेर्दै यहाँ हेर्न बारीबाट कति ल्याइदिएछ, 9-10वटा।
लास्टमा
बस्नु एकछिन, एकछिन बैठ, त्यो त पकाए त हो, एकछिन बस्नु अहिले। अब आगो राम्रो भएपछि अनि पकाइदिन्छ, अहिले भर्खर बालेको छ।
आमा पके ले नि दे नि पक्या पक्या दिनु त उतैको नि
हेर्नु त टर्च हेर्नु त साथीहरू, त्यो निभाउने कामै छैन ल बत्ती गएदेखि।
दियो के ककरो।
जहिलेदेखि साथीहरू खेतमा मकै लाए हेर्नु त सासु मम्मी सुत्दा उठ्दा खालि मकै लिएर घुम्नुहुन्छ हौ।
खाना पकाइदिनु,
खाना बचाइदिनुहुन्छ बेलुकाको खाना साथीहरू।
बिहान पनि उठ्ने बित्तिकै दुईटा।
बिहान पनि उठ्ने बित्तिकै ब्रस गर्ने बित्तिकै दुईटा मकै, दिउँसो पनि भोक लाग्यो भने खाजामा मकै, अहिले पनि खाना पाकिरहेको छ यहाँ त्यही पनि मकै। बा कति प्यारो हौ मकै। अनि यहाँ साथीहरू चाम्रे भात चाहिँ बनिसकेको छ, तर हामीले चाहिँ कुकर अहिले खोलेका छैनौँ। अहिले एकछिनमा हामी कुकर पनि खोल्नेछौँ। यास्मिताले अहिले कचरी बनाउँदैछ साथीहरू। आज कचरी अनि आलु र बदाम चना चाहिँ तरकारी हुनेछ। खाने पानी छैन र? ल म गएको साथीहरू अब कलतिर पानी परिरहेछ, म पानी ल्याइदिन्छु उसलाई। आकाशको पानी खाऊँ न, बाल्टिङ राखिदिउँ म।
आँगनमा। यो पानी म यतै खनाइदिन्छु अब त। ला छाता चाहिँ पर कसले राखेको हौ? ल ल, खाना पाक्यो, खाना पाकिसक्यो, जानु लिनलाई। ए तेरिका, ल थाल दिनु अरे भन्नुभयो। पहिलापट्टि थाल। अस्मिरा, हजुरआमाको पानी परिरहेछ, आउन सक्नुहुन्न। ल दे। बा अस्मिताको चाम्रे भात। यो चाम्रे भात बनाएको कि के बनाएको अस्मिता?
अब डराउने के गर्नु?
मलाई थाहा थियो हुँदैन चाम्रे भात क्या। चाम्रे भात पनि
यो भएन, यो यतातिरको।
भएन चाम्रे भात होइन क्या, चाम्रे भात यो।
कस्तो भएको नि यो?
यो कुकर भात हो यो।
चाम्रे भात त कुकरमा पनि बनाउँछ।
ल साथीहरू, अब हजुरसँग चाहिँ बिदा लिने बेला भइसक्यो। पानी आज रुक्नेवाला छैन र आज निन्द्रा मलाई ओभर आउनेवाला छ, किनभने पानी पर्दाखेरि टिनामा टप टप आवाज आउँछ नि, ब्यान्ड बाजा बजे जस्तो, बार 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 डिजे बजे जस्तो मजा आउँछ हौ सुत्नमा। मलाई डिस्टर्ब हुँदैन त। ए अहिले पनि टिनामा पानी परिरहेको छ नि, कस्तो सुकुन आउँछ क्या। हस् त मेरो युट्युब फ्यामिली, आजको ब्लग यति नै। हजुरलाई हाम्रो ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइज, भेटौँला अब अर्को नेक्स्ट न्यू ब्लगमा।